तपाईँको जर्सी पनि बुवा जस्तो छ भन्ने। तरुल खोज्ने।
यहाँको बाटोको ट्र्याक चाहिँ अति सानो छ कि
ड्राइभर चाहिँ चिक्ना रहेछ यार गाइस।
यो बाइकमा चाहिँ डाँडा चढेको फर्स्ट टाइम हो है।
नलजाऊ है, म त लजायो भने झन् जिस्काउँछु।
कन्फिडेन्ट लेभल चाहिँ हाई हुनुपर्छ है।
तराउनी तन्देरी डेटिङ आउँछ कि तर म मात्रै जाऊँ, यिनलाई यहीँ छोडिदिउँ है।
के हुन्छ एकदमै फिलिङ्स आएर होइन
यार लडे मबाट कन्ट्रोल हुन्न। म चढ्ने मान्छे भेटाइन कि त्यही भएर। ढाड नसोचाइ त बाँच्नै सक्दिनँ क्या। सिङ्गल चाहिँ अलि नसोझिनु भयो क्या गाइस।
के भयो के भयो घोष के भयो?
न, बच्चाहरूको रेप भइरहेछ यार। रक्सी खान नपाएर सिक परेको क्या।
यो माथि अलि डिस्टर्ब गर्यो क्या अफ रोडमा। यता यता चिलाइरहेको थियो, कता कता चिलाइरहेको। नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म कहाँ छु भनेर हेर्नुलाई मेरो भ्लगतर्फ जाऊँ है त।
हेलो मेरो प्यारीहरू, मेरो प्याराहरू, मेरो बेबीहरू, आज चाहिँ म निस्किसकेँ होइन खाना खाएर, अनि भ्लग भर्खरै स्टार्ट गर्दैछु। हामी चाहिँ आज अफरोड राइड जान लागेको, म अनि एकजना भाइलाई लिएर आउँछ अरे क्यामराम्यान चाहिँ, अनि नवीन, तिनजना जान लागेको हामी। अनि अहिले चाहिँ नवीनलाई ऊ त्यहाँ पारी पर्खेल भनेर भनेको छु।
आइज। ओइ ठिक छ, कस्तो देखेछ? ओइ ठिक छ, बिन्दास हो। ओइ लिएर आइज, म तेल हाल्छु है। तेरो तेल कति छ? पुग्छ? अँ तेल हाल्न जाने हो। ल फुल हालिदिनु ल, तल पोखिन्छ। 100 रुपियाँ लाउनु। कति? 515 भन्नुभयो है? सही लाउनु। 515 भन्नु। 45 50 रुपियाँ।
नै धेरै दिदिएँ।
धेरै दिनुभयो क्या नि, पैसा लग्नुभयो कि?
होइन, त्यो सय सयको राखेँ।
सय सयको राख्नु।
2, 3, 4, 5।
ए यति दिनुभयो।
4 600 होइन, 7, 8, 9, 10।
धेरै पैसा लगेछ झन् सय सयको पाएँ मैले। नवीनलाई पर्खिरहेको छु। कस्तो राम्रो ह्यान्डसम यार, डोजरको मान्छे यार। ड्राइभर चाहिँ चिक्ना रहेछ यार guys. I mean handsome handsome. Oh guys मारो यार। आयो। हेलो, के छ सन्चै? लास्ट भयो यार धुलोले। मुटु काम्न थालिसक्यो त्यो बाटो। म कहिले गएन नि त यस्तो बाटो।
अब यहाँदेखि माथि जङ्गलतिर जाने हो कि, अनि यहाँदेखि उकालो लाग्छ होइन। हजुरहरूले त के भन्दै होला थाहा छ, आज भूत चाहिँ जङ्गल पस्यो भनेर भन्नुहुन्छ होला है, खुसी हुन्छ होला है तपाईँहरू त लास्टतिर। तर यो जङ्गल डेन्जर छ।
लड्किन्छ यार गाइस।
मै जस्तो भूत प्रेतहरू चाहिँ खासै जङ्गलतिर छिर्दैन के मेरो मुटुहरू। जङ्गल छिर्यो भने घोस्टले ढोस्टै बनाएर आउँछ जङ्गल। यहाँको बाटोको ट्र्याक चाहिँ अति सानो छ कि तपाईँ आफै देख्न सक्नुहुन्छ कति सानो छ भनेर है। अलि धेरै नै केयरफुल भएर चलाउनु पर्ने हुन्छ मैले चाहिँ है। अनि फेरि त्यही हो, केयरलेस गरेर चलाउनु थाल्यो भने फेरि एक मिस्टेक गेम फिनिस हुन्छ। अब माथि घारीतिर जाक्यो भने त ठिकै होला है, तल खोलातिर गयो भने चाहिँ अलिकति डेन्जरै होला नि मुटुहरू। अब कहिलेकाहीँ झुक्किएर होइन, आफै जान जान त नगरौँ होइन, झुक्किएर तलतिर खोलातिर गयो भने त यहाँको बासिन्दाहरू होइन हेर्न त आइहाल्छन्, रमिता हेर्न आउँदैन त, आउँछ क्या, जो पनि आउँछ क्या रमिता हेर्नु होइन। होस्टको रमिता भनेपछि त अब सानो बालकदेखि बुढोसम्म होइन अलि जोसिने खालकोहरू हुन्छ नि त, त्यही भएर। अनि आएको बेला त प्यारी घोष त उट्टानु परेर पो बसिरहेछ त है। कहिले त्यस्तै हुन्छ क्या। यो बाइकमा चाहिँ डाँडा चढेको फर्स्ट टाइम हो है मेरो मुटुहरू, अनि मजा आइरहेछ। वा उहु।
फर्स्ट टाइम यार, फर्स्ट टाइम यार गाइस।
अब हजुरहरूलाई तपाईँहरूको डार्लिङको माथि चढ्नु मजा आउँछ होला, तर मलाई मेरो बेबीको माथि चढ्नु लास्ट मजा आउँछ, लास्ट।
उतै अच्छा होला जस्तो छ,
अब यो दाजुले होइन अगाडिपट्टि हेर्नु न निकालेर मुड्दै रहेछ कि। अब यो दाइले गरेको पनि ठिकै हो, अब किन भन्नु न, अब अजेल खडिर लगाइरहेछ होइन। अब जङ्गलमा पानी चार्नु भनेको त्यो धर्मको कामै हो।
उतै अच्छा होला जस्तो। ओए यो टर्निङमा गाह्रो पर्छ यार।
यो ठाउँ भनेको होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड डेटिङ गर्ने उतो गर्ने ठाउँ हो क्या। खासै यहाँ मान्छेहरू आउँदैन, यहाँ घाँस दाउरा काट्ने मान्छेहरू आउँछ। माथि एउटा गाउँ छ।
ओए
यो जङ्गल चाहिँ तपाईँहरूले सोचेको भन्दा पनि अति नै डेन्जरस छ कि। पहिला चाहिँ यहाँ चाहिँ घाँस दाउरा गर्न आउने मान्छेहरूको चाहिँ लुटपाट हुन्थ्यो क्या, अनि अहिले चाहिँ अलिकति छैन होला, मेबी हल्का हल्का गाडीहरू हिँड्छ।
ओए
मेरो भिडियो हेरेर एक दुईजनाको त मुटु काम्छ होला, यस्तो जङ्गलमा किन गएको प्यारी भनेर। एक दुईजना दिदीबहिनीहरू छ क्या लास्ट डरपोक होइन, टोयलेट पनि एक्लै जान नसक्ने खालको रातिमा चाहिँ त्यस्तो दिदीबहिनीहरू छ क्या। त्यस्तो डराउनुहुन्छ त दिदीबहिनीहरू, हल्का कन्फिडेन्ट लेभल हाई हुनुपर्छ क्या, डराउनुहुन्न। जे कुरा पनि म गर्छु भनेर गर्नुपर्छ, जे जे पर्छ त्यही तर्छ क्या होइन। लाइफमा अब कन्फिडेन्ट लेभल चाहिँ हाई हुनुपर्छ है आफूमा, अलिकति लो भयो भने केही गर्न सकिँदैन। त्यही भएर आफूमा कन्फिडेन्ट हुनु पर्यो। के हुनु पर्यो रे? कन्फिडेन्ट लेभल हाई हुनु पर्यो। जो आए पनि ल म तँलाई सक्छु भनेर दिनु पर्यो क्या। अब डराउनु पनि पर्छ क्या अलिअलि त होइन, अलिअलि त के धेरै डराउनु पर्छ नि। अहिले हेर्नु न बच्चाहरूको रेप भइरहेछ यार। त्यो अस्ति सुर्खेतको केस सुन्नुभयो होला नि तपाईँहरू सबैजनाले होइन। त्यो फुचीलाई उसको बोयफ्रेन्डले यस्तै जङ्गलमा लगेर मारेको होइन त, रेप गरेर। त्यसलाई त फाँसी होस् कि, किन यस्तो गरिरहेछ यार। यस्तो हो क्या, नेपालको नियम कानुन एकदमै स्ट्रिक्ट नभएर पनि यस्तो भएको हो क्या। अरू त के भनौँ र, आफ्नै भाइ बहिनीहरूलाई सम्झाउनु पर्छ होइन। अब जमाना ठिक छैन क्या डार्लिङहरू। अनि बिचरा त्यो बहिनीले जस्टिस पाओस्, अरू त के भनौँ र होइन। यस्तो नियम कानुनहरू मेरो हातमा लिउन मिल्ने भएको भए होइन, कसम म त तिनीहरूको तलको काटेर नि झुन्नाइदिन्थेँ क्या। होइन कि यो केटा मान्छेलाई के हुन्छ, कोही कोही केटा मान्छेलाई, सबैलाई म भन्दिनँ, तर एक दुईजना केटा मान्छेलाई के हुन्छ, एकदमै फिलिङ्स आएर होइन त्यस्तो गर्छ कि केही न केही दुश्मनी भएर त्यस्तो हो कि होइन। तिनै खाँचो परेको छ भने त्यस्तै मान्छे त्यस्तै केटी खोजेर गर्नु नि होइन। मान्छेको दिमाग नभएपछि त्यस्तै त हो नि, गोबरहरू गुहरू होइन।
ओए बाटो छ नि त। What the fuck? Huh? ओइ दुई न्युट्रल उसमा जुत्तामा थिचेर न्युट्रलमा झरेका झ्याप्पा हाल्न आँट्दाखेरि त पल्टी गयो नि मासला। एकछिन ल, एकछिन मजा आयो, मजा आइरहेछ है नवीन। उतापट्टि स्ट्यान्ड झार्दै
ब्रेकको के भाँच्यो कि फुस्केको यार?
ब्रेकको भाँच्यो
फुस्केको होला।
फुस्किन्छ। ओए मजा चाहिँ मजा आइरहेछ है नवीन।
मजा त मजै आयो नि यहाँ, फुस्क्यो के।
राइडर भइसकेपछि यति त नर्मल हो मेरो मुटुहरू। 1% हो, 100मा 1% पनि होइन, 0.5 हो कि। प्यारीलाई गिभअप गर्ने बानी चाहिँ छैन, झन् रन्किरहेको छु कि म त, अब झन् रन्किन्छु क्या, एकचोटि पल्टिनु पर्छ झन् दिमाग तात्तिन्छ क्या मेरो चाहिँ। राइड गर्दा पनि अब मेरो इगो हर्ट हुन्छ नि त, लड्यो भने होइन, झन् दिमाग तात्तेर रप्टाउनु मन लाग्छ क्या। अब लाइफ पनि त्यस्तै हो, मलाई केही कुराहरूले अलिकति हर्ट भए पनि त्यो कुराले एक दुई दिनसम्म चित्त दुख्छ अनि फेरि ब्याक, फेरि पहिलाको जस्तै होइन, अझै स्ट्रङ हुन्छु क्या म।
मजा आइरहेछ, मजा। ए
अघि लडेर प्यारीहरू मेरो इगो लास्टै हर्ट भएको छ कि, लास्ट धेरै के भित्रैबाट हर्ट पनि भएको छ, हर्ट पनि भएको छ क्या। मेरो दर्शकबिनहरूको अगाडि लास्ट बेइज्जत गरेँ के अघि।
होस आइसक्यो त दारामा।
फाइनल्ली गाउँ आयो। ए very good, पेल पेल, भेरी गुड, पेल। ए यता रोक्ने कि माथिसम्म जाने?
मेरो अहिले राम्रोसँग लागेको छैन ब्रेक।
यो मिले छैन के। फाइनल्ली हामी आइपुग्यौँ। बाइक आइरहेको रहेछ क्या। ए यहाँबाट ल्याउँदो रहेछ बाइक। अनि खुब सान देखाउँदै थियो मलाई देखेर, खुब सान देखाउँदै थियो। दामना झन्डै गयो तल भिरतिर। खुब चटक्स देखाउँदै थियो। त्यही भएर त्यस्तो चटक्स देखाउनु हुन्न क्या, जाकिन्छ। मैले फिल गराएको छु नि त, मैले चटक्स देखाउँदाखेरि कस्तो भएको छ भनेर। हिजो हो क्या नवीन, हिजो मैले उता तल चटक्स बच्चाहरूको अगाडि चटक्स देखाउँदाखेरि म कसरी जाकेको थिएँ भन्ने मैले फिल गराएको छु क्या, मैले भोगेको कुरा भने हो त्यसलाई। नवीन बच्चाहरूको अगाडि खुब चटक्स देखाउँदै थिएँ होइन मैले, त्यही त्यसरी कसरी जाक्याम कि हिजो त्यो त। ल दिदी अझ मलाई विली हानिदिनु पऱ्यो, विली गरेर उभिरै बिराउने कसरी जाक्या मेरो म त यस्तो बेजत लाग्यो, कम बेजतको भएन लास्ट बेजत। तर यहाँदेखि हावा खाएर जाऊँ क्या है। त झन्न चटक्स देखाउँदै थियो सुब्दुले, झन्नै तलतिर गयो बिच।
धन्य गयो तल होइन, गियर नलागे झन् त्यति।
यो गाउँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। यो सुन्दर गाउँ भनेको कहाँ हो भन्नुहुन्छ भने यो मौलाकोटको गाउँ हो, मौलाकोटको डाँडा हो। यो चाहिँ माथि डाँडामा हो क्या, टुप्पामा हो। अनि यहाँ चाहिँ पिकनिक सिकनिक खाने ठाउँ पनि बनाएर रहेछ। यस्तो ह तिर्खा लाग्यो क्या। अनि पहिला चाहिँ यहाँको मान्छेहरूले चाहिँ पानी बोक्नु 1 घन्टाको बाटो दौडिनु पर्थ्यो क्या। अनि अहिले चाहिँ यो गाउँको मान्छेहरूको लागि चाहिँ दामी बनाएर रहेछ क्या यहाँनिर पानी टङ्की। पानी टङ्की, टङ्की हो कि ट्याङ्की हो, थुत्तरिका जिब्रान लाग्दैन। अनि देख्नुभयो होला यो गाउँमा आएको छौँ हामी।
यहाँनिर फेरि अर्को हिरो झन्नै पल्ट्यो।
अब जाने बेला कति पल्टिन्छ, जाने बेला डर लाग्यो यार मलाई।
किन डराउनु पर्यो, ओह्रालो छ खोलो तान्ने, पछाडि ब्रेक हान्दै हिँड्ने। तर बाटो अलि सानो भयो क्या है, त्यो बाटो दामी छ तर सानो भयो क्या, त्यो गेम खेले जस्तो त्यो बच्चाहरूको त्यो हुन्छ नि गेम त्यस्तो।
होइन दामी छ यार बाटो त, ठिक छ नि यार। तर दामी हो नि बाटो नि है, मलाई त मन पर्यो, चित्त बुझ्यो क्या।
त्यो मजाकै आउँदैन।
यो जर्सी किनेको थिएँ नि नवीन होइन, त्यो मान्छेलाई मैले के भनेको थिएँ भने तपाईँको जर्सी पनि बोरा जस्तो छ भन्ने थिएँ, बोरा जस्तो छ भन्दै थिएँ।
बोरा जस्तो यसलाई।
अनि बोरा जस्तो भन्थ्यौ त, अनि स्टोरीमा हालेको थिएँ, बोरा जस्तो भन्थ्यौ त अनि लाइछौ त अनि अहिले त भन्दै थियो। त्यहीको कपडा त बोरा जस्तो लाग्यो, राम्रै लागेन भन्दै थिएँ। कति रिसायो होला नि भित्रभित्र, त्यही रिस उठ्यो होला नि जे भने आफ्नो सामान यार।
अनि हो रिस त उठ्यो होला।
मैले त केही चित्तै बुझेको छैन, तपाईँले मलाई ठग्नु भयो क्या, घिनलाग्दो कपडा दिएर भनेको थिएँ। त्यो जोडको छ नि,
होइन ठिक छ, दामी छ।
जोडको लाग्यो मलाई त। लाउँदा त राम्रै देखिन्छ कि, तर मलाई सुरु सुरुमा नलाएर होला नि, मनै परेको थिएन कि।
मलाई दामी देखाएको छ कि।
डटमा फेरि यस्तो ड्रेसहरू लाउँदाखेरि राम्रो देखिन्छ क्या, नर्मल कपडामा। तिमीलाई झ्याउ लागिसक्यो होला है? लागेन। बोला कि हाम्रो साथी त बोल्दैनन्, लाज मान्छन्। नवीन बोला त।
खै बोल्दैनन् के अरे, भित्र मनमा नै बोलिरहेको छु क्या, मनमा नै बोलिरहेको छु होइन।
म कहाँ आएछु यहाँ हुने।
तिमीलाई त यहीँ छोडिदिने हो कि अब नि नवीन, तर म मात्रै जाऊँ, यिनलाई यहीँ छोडिदिउँ है।
हो हुन्छ,
है यहीँ बस है, साँझ लिन आउँछौँ।
कहाँ छैन।
साँझ लिन आउँछौँ नवीन। तर यहाँदेखि तर यो हुसु सुसु नलाग्नु पर्ने दामी हुन्थ्यो होला कि है, दामी।
पुरै क्लियर देखिनु पर्ने होइन पुरै।
दिउँसो त्यस्तै हो, बिहान क्लियर देखिन्छ,
हो सही। बिहान तर हुस्सु लाग्छ होला
अलिअलि लाग्छ होला तर त्यस्तो लाग्दैन जस्तो लाग्छ।
ठ्याक्कै। हामी यो बर्खाको टाइममा आउनुपर्छ, अलिक क्लियर देखिन्छ कि।
बर्खामा चाहिँ जस क्लियर देख्छ।
ठ्याक्कै पानी परेर ठ्याक्कै घाम उरा हुन्छ नि।
अहिले चाहिँ यो रुखहरूले पात पलाउँदैछ कि रुखहरूको नि। अब चिउरी खाने बेला पनि आइसक्यो, चिउरीहरू फुल्दै रहेछ क्या।
हो
तर यहाँ त तर्साउँछ अरे नि त,
हो सायद हुनसक्छ।
यहाँ चेन घाट छ अरे क्या यतातिर कतातिर। यहाँको मान्छेहरूलाई त कहाँ गाँठ छ होला, यतैतिर त गाँठ छ होला नि।
यतै डर यतैतिर यतै माथितिर कोहीलाई तलतिर, तल पनि डराउनु दिन्छ होला यार।
पहिला त झन् एक्लै एक्लै हिँड्नु डर लाग्थ्यो यतातिर। यहाँ
तर पहिलाको भन्दा दामी गराएको छ है रोड चाहिँ।
चाहिँ जे होस् हावा खानु मजा आइरहेछ। कति पछि है नवीन, तर म भेट भएको पनि धेरै भयो कि हामी भेट भएको पनि।
धेरै भयो खास हिजो।
हाम्रो प्लान हिजो हो, तर हिजो यो काममा गएछ अनि आफ्टर लङ टाइम यसको मेरो पनि भेट भयो। अनि हाम्रो नयाँ नयाँ साथी भनौँ न होइन, नयाँ साथी पनि आउनु भएको छ है नवीन। नयाँ साथी नवीनको भाइ, नयाँ साथी, मेरो त साथी, मेरो त डार्लिङ हो के।
सबै डार्लिङ, त्यो बाइकवाला पनि डार्लिङ हो। त्यो कहाँ गयो त्यो
कहाँ त्यो दुईवटा डार्लिङ झन्डै बेजत भएन मेरो अगाडि, झन्डै छोप्नु पर्यो तलबाट।
लडाएपछि मजा आउँथ्यो होइन।
तर मजा आउँथ्यो गिजाउन तिनीहरूलाई, ए गरिदिन्थेँ म त।
नाच्दिने पुरै।
कम रिस उठ्छ लडेर, कोहीले के भन्नुपर्छ त बेइज्जत लाग्छ कि। बिन्दास। औ तिम्रो टिकटक बनाइदिन, बनाइदिन, फोटो सोटो खिच्दे, फोटो खिच्दैन, बोल के, लाज नमान, लाज मान्नुहुन्न, हामी त चिल हो नि नवीन, लाज मान्ने होइन।
कहाँ छ है गराउने हो। अनि
ऊ पनि त्यस्तै यस्तै गर्थ्यो कि, के अरे सुरुमा, के अरे नाम चाहिँ, विनोद के, विनोद पनि त्यस्तै गर्थ्यो नि सुरुमा।
विनोद
ए यिनी पनि छेत्री हो नि कि मगर हुन्?
छेत्री हो क्या?
म मगर मगर।
कुन मगर हो?
मगर हो, कुन मगर हौ?
म घरती मगर।
गर्ती मगर हौ?
कान्टेसन
डह्रो लोकल खाइस् नवीन।
लोकल खायो होला।
मैले त के खाएँ यार थाहै पाएन, सोध्नुपर्छ बाबाआमालाई।
आँटो साटो खाइन्थ्यो नि त
आँटो खान्थिस् तैँले सानोमा?
सानोमा, अहिले पनि खान्छु खाना त,
तँलाई आदो मिठो लाग्छ साथी?
मिठो लाग्छ।
म त आदो खायो भने त नि भोक मात्रै लाग्छ यार, अगाउटै अगाउन्न के, लास्ट भोक लाग्छ।
हो
एकैछिनमा खाएर म खाएको 10-15 मिनट भएर भोक लागेको, भात भोक लागेको छ क्या, त्यो खायो भने मिठै लाग्दैन त्यो। अनि बुङ्गुरको मासु, त्यो बुङ्गुरको मासु त्यो मुस्ताङ जाने बेला मात्र खाएको मैले, त्यो बाहिरसँग खाने बानी परेर के, नत्र बुङ्गुरको मासु पनि।
त्यो के अरे भाइरससँग होइन।
फोटो खिच्दैन तिनको, म खिच्दिउँ र नखिच्ने नवीन खिच्दै तैँले,
अहिले खिचिदिन्छु म।
नलजाऊ है, म त लजायो भने झन् जिस्काउँछु। म त लाज मान्नेहरूलाई त कस्तो जिस्काउनु मन लाग्छ कि, कस्तो खिचाउनु मन लाग्छ। नि नवीन, मैले त छोड्दिनँ नि लाज मान्नेहरूलाई त। कतिमा पढ्छौ तिमी? कतिमा पढ्छौ तिमी?
खै त कतिमा पर्छ भाइ?
मैले
कति वर्ष भयो तिमी?
19।
19 भयो? ए 19 भनेपछि मेरो भाइको एजको रहेछ कि होइन? ट्रेनिङ गर्दै हो?
नै ल्याङ्ग्वेज।
ए ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज पढ्दैछौ?
कोरियन।
कोरियन? ला कोरिया जाने भएको त नि नवीन। तिम्रो नाम निस्क्यो भने मलाई पनि लैजाऊ है। ल हुन्छ,
हुन्छ।
निस्किनु पऱ्यो
तिम्रो नाम निस्क्यो भने मलाई नि कोरिया लैजाऊ। अब मलाई त कसैले हेर्दैन, अहिलेसम्म बिजोग भएको के जिन्दगी, अब बिहा पनि गर्दैन, लभ पनि पार्दैन होला, बड्डी भइहाल्छु, बड्डी भइगएछु, अब कोहीले नि हेर्दैनन्।
तिमीले लगाएन।
तिमीले लगायो मलाई।
अरू चाट्ने मान्छे नभएपछि यिनलाई चाट्दै बस्ने के। यहाँ लास्ट मजा आउँछ कि है, आउने कि है। तर यस्तो दामी ठाउँमा बस्नु सारी के बजारमा घ्याँ घ्याँ आउनु है, मजै आउँदैन है। यस्तो गाउँतिर यस्तो मजा आउँछ कि ला छिटो ला छिटो बड्डा बड्डी भइन्छ यार।
अरू ठिक छ।
त्यसलाई बोलाएर चाट्नुपर्छ क्या। यतातिर त नि तराउनी तन्देरी डेटिङ आउँछ के, पुरै अर्काको बुढी अर्काको बुढा पुरै डेटिङ आउँछन् कि होइन।
यतातिर।
अँ यतातिर के यस्तै हुन्छ के। अस्ति न त्यो हामी माछा खाने गएको थियौँ नि त, अर्कोको बुढी अर्काको बुढो रहेछ, पुरै तानातान गरिरहेको थिएँ। टोइलेट गएको थिएँ, तानातान गरिरहेको थिएँ। ए तपाईँ जानुहोस् न भन्छ, दुईवटा टोइलेट छ फेरि हेर, दुईवटा टोइलेट छ, उसले पनि तपाईँ जानुहोस् न भन्छ, उसले पनि तपाईँ जानुहोस् न भन्छ। म गएँ अनि लाज माने क्या दुइटैले।
सुरुमा तजा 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 गरेर गरेर थियो।
अँ दुइटै खाली थियो क्या, दुईवटा टोइलेट खाली थियो।
एक घन्टामा छिरेर भयो भने होइन।
अनि नाटक गरिरहेको थियो दुईजना, यो दुईवटा टोइलेट भए पनि दुईजना नाटक गर्छ कि। म त यस्तो हाँसो लागेन, एकछिन त हाँसेँ अनि मलाई देखेँ अनि केटा छिर्यो, केटी बाहिरै उभियो। यति झ्यापमा थियो, झ्यापमा थियो कि दुईजना।
यो टाइममा हामी हो क्या माथि आएको।
मजा आइरहेछ मजा। ए यो चाहिँ मेरो दाङको चाहिँ मेरो फेभरेट प्लेस हो है।
ल खेल्ने।
खेल्ने हो क्या रोक्नु? मजा आउँछ यार। यस्तो गरेर कपडा नच्याती त मै होइन होला के। किन त्यहाँ चढेको घोष नभन्नु ल, मैले चढ्ने मान्छे भेटाइन कि त्यही भएर। चोर मास्क लगाएर चढिदिनु। नवीन जाम। अब चाहिँ हामी चाहिँ निस्किएको यहाँदेखि जानु लाग्यो, तर ओह्रालोतिर चाहिँ कस्तो जाने डर लाग्छ क्या मलाई। ओह्रालोतिर त लास्ट डर लाग्छ यार गाइज। जाल अँ स्याबास भयो। ओए गाडी के हाल्ने हो भालै, मलाई सिकाइदे। एच कन्ट्रोल भइरहेको छैन, कन्ट्रोल प्यारी कन्ट्रोल, कन्ट्रोलै भएको छैन मबाट, कन्ट्रोल हुन्न, म कन्ट्रोल गर्न सक्दिनँ, म कन्ट्रोल गर्न सक्दिनँ।
आफू डराएर के गर्नु
पानी पो तिर्खा लाग्यो कि मलाई।
अघि जाने भनेको हामीले त्यो दारा भनेको थियो क्या माथि।
ऊ त्यहाँ माथि डाँडा हो, पसल बन्द हो।
अँ भन्छ पऱ्यो त्यो भाले हो कि
कसले अँ भन्छ त अनि त्यो भाले हो र।
हाम्रो हजुर गर्छ भालेले।
हजुर रे।
450। ल अन्त तैँले चिसो खाने भने चिसो ल ए
अँ यही खान्छु म। अँ यो खान्छु कि म, धेरै चिसो नै।
यहाँ बस।
चौचौ यति बस्छ, स्वाद आएन क्या चाउचाउमा त। पानी अट्किन्छ क्या चाउचाउ खाँदा नि घाँटीमा नि। सायद सानोमा चाउचाउ खाने बेला त घाँटीमा त अट्किन्थेन है, अहिले चाहिँ किन अट्क्यो? बड्डी भयो क्या नि नवीन? म लास्ट बड्डी भयो क्या हाल्नु पुरा। दामी पेट पूजा पनि भयो।
हो, 60 रुपियाँ भयो होइन?
पुग्छ पैसा साथी? कति खाए पनि किन यस्तो अल्छी लाग्छ कि नवीन? मलाई त जाँगरै लाग्छ, यहाँ घरै जानु मन लाग्दैन, यहीँ सुतिरहनु मन लाग्छ।
भित्र रहेछ त बेड।
न ओछ्यान रहेछ भित्र। यहाँ अहिले सुन्न आयो बेला फेरि छोरा छैनन् भन्नुहुन्छ, झाँक्नु भयो कि हामीलाई आन्टीले।
नातिहरू मार्छ, नातिले बिहा गर्ने उमेर भइगयो अरे।
यहाँ नातिहरूको बिहा गर्ने उमेर भयो नातिले पाल।
सुरुमा चाहिँ तैँले पाल्नु पर्यो नि त होइन?
सुरुमा म पाल्छु, म हुर्काउँछु, म पढाउँछु होइन।
म हुर्काउँछु म पढाउँछु भन्छ।
बडो डाँडा लाएर चट्ट लाएर म जान्छु म एकछिन चट्ट लाएर यहाँनिर ल्याएर ए दिने यहाँ राख्न।
ओ यहाँबाट पनि दामी देखिन्छ,
वाउ, यो भ्यू देख्न सक्नु।
दामी देखाएको छु। अलि अलि तल तल त दामी देखिन्छ होला कि, अलि तल जुन हामी सुरुमा फर्स्ट उकालो चढेपछि अलि माथि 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 अलिक घुम्तिर आएको थियो नि, त्यहाँदेखि दामी देखिन्छ है त्यताबाट।
चट्ट लाएर यहाँ हेल्मेट बाइकमा बसेर फिल लिँदैछु म, फिल लिँदैछु, यस्तो मजा आइरहेछ। कुद्दिम क्या हो यार नि, फेरि जहाँ पनि सुत्न मन लागिहाल्छ क्या मलाई फेरि। ढाँट म ढाँट नसोचाइ त बाँच्नै सक्दिनँ क्या। ढाँट त जहाँ गयो कि लडीबुडी गर्न मन लागिहाल्छ क्या। मेरो ढाँट चाहिँ अलिकति कमजोर छ, यो अलिकति मिङ्गल भएरै सोझाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सिङ्गल चाहिँ अलि नसोझिनु भयो क्या गाइस, त्यही भएर यहाँ चाहिँ अटो पनि आउँदो रहेछ, मजा आइरहेछ। तर यहाँ चाहिँ दामी भ्यू छ, जस बजार घोराइ बजार चाहिँ देखिन्छ यहाँदेखि चाहिँ। एकदम शान्त गाउँतिर आएको जस्तो फिल भइरहेछ गाउँमा आएर। अब भित्र गाउँ त छिरेन, अलि टाढा छ क्या। तलदेखि जे होस् भ्यू हेर्दैछ तपाईँहरूको प्यारीले। यहाँ फाइनल्ली यहाँ आइपुग्यो प्यारी। ओइ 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 ओइ। अनि डाँडा चढ्नुलाई माथि आउनुपर्छ क्या, माथि निस्किनुपर्छ। यहाँ टोइलेट रहेछ, म पनि जान्छु यहाँ। वाउ, मेकानिकहरू यहाँ छ।
मेकानिकको खोले
यो झरेको थियो नि साथी, यो रातो के, यसको रातो कसेछ साथी, अलि राम्रोसँग कसिदिनु ल, नझरोस् के।
ए
यो चाहिँ गाउँहरू।
एउटा कुन
आइज च्यो च्यो, बस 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 बस, मलाई नचाटै, बस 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 भने नतर्स न, बस न बस। अहिले फेरि आइया अट्टेरी गर्ने यहाँ पड्काम पिर्डिम ज्ञानी बन्ने होइन त। सुत यहाँ, बस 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 न, उठ, पुच्छर हलाउँछ यार। यहाँ आएर हग्दिने के मेरो काखमा नि नवीन, लास औडा हुन्थ्यो यार। बस बस यहाँ बस, सित सित।
जुङ्रा होला नि त्यसको, जुङ्रा।
आया जुम्रा चाट्छ त मलाई, उता जा भने मेरो हात चाट्न आउँछ कि, उता जा भने। हेर्न तोक्न आएको छ हेर्नु नवीन, यसको दाँत निकाले हो। तरुनी खोजिदिउँ, एउटा तरुनी खोजिदिउँ। ओ त्यो ट्र्याक्टर त ढुङ्गा बोक्न आयो क्या नि नवीन अघिको।
सायद
त्यो कसरी सकेन बिचराहरू। बाई कालु।
कालु।
ओइ किन अफ भयो?
मासला आया मासला त्यसका बाजे लड्यो फेरि यार। भिडियो गर न, भिडियो गर, एकछिन लडेको भिडियो गर न, एउटा सर्ट ल्याउ त, सिनेमेटिक हान ल। माकुरी हँ केही भएन, किन अफ भइरहेछ क्या आफै?
त्यो त छैन कुर्ता
क्लच तानिरहेछ त्यही पनि अफ भइरहेछ।
हो र।
सबै हान ल, बाटो पनि हान न, बाटो पनि हान, गाडी पनि हान। चट्ट लाएर यहाँदेखि एउटा सिन ल्याऊ, भ्लग पनि बनाइदेऊ। अब हेर्न, छेउतिर चाहिँ जानु भएन, घारीतिर सेल्टिने हो, मस्तसँग योडिने हो घारीतिर। यो एकछिन लडेँ नि त यार, लडेँ।
ओए के भयो के भयो घोष के भयो? बाक्क पल्टेछ ल के भयो जिब्रा पनि जिग्या छ।
घारीमा जाक्यो यार, औडा भएको।
ओह्रालो झर्दा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ होइन। अनि कस्तो हुन्छ भने मलाई ओह्रालो झर्दा चाहिँ अब एक दिन रक्सी खाइन्छ होइन, अनि अर्को दिन खान नपाएर कामेको हुन्छ नि, त्यस्तै लाग्छ क्या मलाई चाहिँ यो ओह्रालो झर्दा। म ओह्रालो झर्दा डराएको पनि होइन होइन, त्यस्तो केही पनि भएन, तर प्यारीहरू रक्सी खान नपाएर सिक परेको क्या।
ए मा झन्नै लडे यार, झन्नै जाकिएको यार।
लाइसेन्स छ?
नमस्ते, हजुर छ।
देखाउनुहोस्। अनि यस्तो लुकिङ ग्लास खै त यस्तो के गर्यो?
यो माथि अलि डिस्टर्ब गऱ्यो क्या अफ रोडमा लडेर हो।
माथि लोटेर के
यस्तो होचो मान्छेले यस्तो हाइटको बाइक चलाएर कहाँ होला त?
खै कहाँ गयो मेरो मोबाइल?
भिडियो नबनाउने,
मोबाइल हुन्छ छैन, मोबाइल ल्याउ त
भिडियो अफ गर्नु, भिडियो अफ गर्नु, अन गर्नु भएको छ?
एकछिन है, अफ भयो होला। मामा बसेर रहेछ गाइस, हत्तेरी मामा बसेर रहेछ, ऐना चेक गऱ्यो यार। यहाँ आयो भाइलाई चाहिँ छोड्यो होइन। गाइस हामी हरेक मालमा आएको, जे किन्दा पनि 100 रुपियाँ रे, अनि फेरि पल्केर आउनु लाग्छौँ क्या है, एउटा हात पाइ मात्रै। यस्तो ज्याकेट पनि किन्न पायो। तँलाई के के किन्नु मन लाग्छ भन् साथी?
ज्याकेट हेर्दै यो
हेर्न मन पर्यो, बाजे लाउनु जस्तो छ के
तर यस्तै टाइपको छ कि नि,
त। ए यस्तो ले न नवीन, तँलाई त राम्रो देखिन्छ यो किन्दे, यो उठाइदिए नवीन,
एकछिन लगाएर चेक गरौँ न।
लगाएकै तँलाई त सुहाउँछ यार साथी। मलाई त हाफ पाइ नै किन्नु मन लाग्छ यार। एयर होस्टेसले लाउनु जस्तो छ त यार। पाएको बेला उठाइहाल्छ साथी। धुलो छेक्छ के, लैजा
धुलो न बाहिर लगाउने
लैजा के एउटा कि हेर कस्तो दामी स्टाइल छ यतातिर, दामी डिजाइन देखियो कि। लास्ट गर्नुभयो।
यो चाहिँ अलिक ठुलो छ कि।
फाइनल्ली किन्यो होइन। यहाँ घर दिनभरि धुलो लगाएको थियो, यता यता चिलाइरहेको थियो, कता कता चिलाइरहेको थियो होइन। अनि त्यो धुलो फालेर बसेछु। अहिले चाहिँ जे लुटो खैरो सब फालेँ होइन, लास्टै टायर्ड भएको छ, ए ज्यान त पुरै दुखिरहेको छ, तर आज मस्त निद्रा लाग्नेवाला छ।